नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु तपाईँलाई युट्युब च्यानल नेपाली टिच मिडियामा म नरेश भट्टराई। हजुर, कहिले नेपाल रिचार्जको बारेमा र कहिले आइएमईको बारेमा चर्चामा आइरहेको नरेश भट्टराईलाई आज भने तपाईँलाई नेपाल रिचार्जको बारेमा अर्कै अनि फरक किसिमको 3-4 वटा मैले तपाईँहरूलाई जानकारी दिने गर्दछु। हजुर, ई-पे अनि नेपाल रिलोडको बारेमा तपाईँलाई यसअघि भनिसकेको थिएँ, तर आज भने तपाईँलाई अलिक फरक किसिमको कुराहरू बताउने छु। साथीहरू, आज एउटा खुसीको कुरा पनि के भन्छ, मेरो यो च्यानलले 1000 सब्सक्राइब पनि नागिसकेको छ। यो सबै तपाईँहरूको खुसीले अथवा तपाईँहरूको सहयोगले गर्दा मात्र यो भएको हो। त्यसकारण तपाईँले अझै यस भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि अगाडि बढाउनको लागि तपाईँहरूकै हात छ साथीहरू। हजुर, यसअघि मैले भनेको नेपाल रिलोडको बारेमा र ई-पेको बारेमा भनेको थिएँ भने तपाईँहरूलाई अहिले 4-5 वटा मैले फरक फरक विषयमा जानकारी दिने गर्छु। कसरी गर्ने भनेको चाहिँ स्क्रिनसटको भिडियो चाहिँ मैले तपाईँलाई अर्को भिडियोमा अपलोड गर्नेछु। यसको बारेमा तपाईँलाई मैले भनेर मात्र जानकारी दिनेछु। हजुर, तपाईँलाई नेपाल रिचार्ज गर्नको लागि भारत लगायत विश्वको कुनै कुनै ठाउँमा रिचार्ज गर्नु छ भने तपाईँले सबैभन्दा पहिले के गर्नुहोस् भनेपछि आफ्नो नेपालमा भएको ब्याङ्कको खातामा इन्टरनेट ब्याङ्किङ सेवा लिनुहोस्। यो भनेको तपाईँले एकदम सुरक्षित र तपाईँको लागि कुनै चार्ज एक्स्ट्रा नलाग्ने खालको सुविधा हो। नेपाल रिलोड भनेको ई-पे भनेको चाहिँ तपाईँहरूको भारतमा रहेर अन्य साथीहरूमा अथवा थर्ड पार्टी सम्झौताबाट गरिएको थियो र यो चाहिँ तपाईँहरूको डाइरेक्ट छ। कुनै पनि ब्याङ्कमा नेपालमा लगभग 90% ब्याङ्कहरूमा इन्टरनेट ब्याङ्किङ सुविधा हुन्छ। इन्टरनेट ब्याङ्किङबाट तपाईँले नेपाल रिचार्ज गर्न सक्नुहुन्छ। यसको लागि भने तपाईँको भन्नु होला फेरि हामी भारतमा छौँ, नेपालको ब्याङ्कको खाता कसरी खोल्ने, इन्टरनेट ब्याङ्किङ सुविधा कसरी लिने। हजुर, भारतमा रहने साथीहरूको लागि भने भारतमा रिप्रेजेन्टेटिभ अफिसरहरू हुनुहुन्छ, ग्लोबल आइएम ब्याङ्कका, सनराइज ब्याङ्कका अथवा प्रभु ब्याङ्कका, उहाँहरूसँग सम्पर्क गरेर नेपालको ब्याङ्क खोल्न सक्नु, नेपालको ब्याङ्कको खाता खोल्न सक्नुहुन्छ। अथवा तपाईँहरूले चाहिँ आफ्नो घर परिवारका आफ्नो श्रीमती, दाइ भाइ अथवा कसैलाई भन्न सक्नुहुन्छ, उहाँको खाता पनि प्रयोग गर्न सक्नुहुन्छ इन्टरनेट ब्याङ्किङ मार्फत। त्यसमा तपाईँले डाइरेक्ट पैसा जम्मा भारतबाटै गर्न सक्नुहुनेछ। भारतको IDBI bank, United Bank of India, Wiseman Forex, Prabhu bank, Muthoot फाइनेन्सबाट तपाईँले चाहिँ ब्याङ्कको खातामा डाइरेक्ट जम्मा गर्न सक्नुहुनेछ र जम्मा गरेको पैसा तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ अथवा कुनै साथीहरूको लागि त्यहीँबाट ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। भने अर्को सुविधा छ तपाईँलाई ई सेवा। ई सेवा भनेको एउटा यस्तो प्रक्रिया हो, नेपालमा पहिलो पटक लगभग बनेको नै भन्नुपर्छ ई सेवा, डिजिटल मनी ट्रान्सफर। त्यसमार्फत तपाईँले नेपालको बिजुलीको बिल भुक्तानी सेवा गर्न सक्नुहुनेछ। त्यसपछि रिचार्जहरू जुनसुकै नेटवर्कहरूमा रिचार्ज गर्न सक्नुहुन्छ, डिसको पनि रिचार्ज गर्न सक्नुहुन्छ, डिस टिभीहरू रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि भने पनि त्यसको लागि पनि यस्तै प्रक्रिया हुनेछ। तपाईँले डाइरेक्ट आफ्नो ब्याङ्कको खाताबाट ई सेवामा पैसा लोड गर्न सक्नुहुनेछ। यो कसरी ई सेवाको खाता खोल्ने भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई अर्को भिडियो मार्फत जानकारी दिनेछु। हजुर, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँलाई कुनै जानकारी चाहियो भने अर्को भिडियो चाहिँ मैले तपाईँलाई अर्को भिडियोमा चाहिँ।